सरकार र मन्त्रीहरू पूर्ण रूपमा तटस्थ देखिनु अनिवार्य हुन्छ। कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न पाइने छैन। उम्मेद्वार बनेका मन्त्रीले आफ्नै क्षेत्रमा मात्र सीमित प्रचार गर्न पाउँछन्, त्यो पनि आयोगको सहमतिमा। प्रचारमा संलग्न हुँदा सरकारी गाडी, कर्मचारी, बजेट वा स्रोत प्रयोग गर्न नपाइने व्यवस्था गरिएको छ। चुनावको समयमा नयाँ योजना घोषणा, शिलान्यास, उद्घाटन, अनुदान वितरण वा राजनीतिक नियुक्ति गर्न पनि नपाइने यही नियमले भनेको छ। चुनावी लोभ रोक्ने प्रयास यसले गरेको छ। संवैधानिक निकाय र तिनका पदाधिकारी। संवैधानिक निकायहरू लोकतन्त्रका संरक्षक मानिन्छन्। त्यसैले तिनका पदाधिकारीले कुनै पनि राजनीतिक दल वा उम्मेद्वारसँग दूरी कायम गर्नुपर्छ। चुनावी सभा, सम्मेलन वा अन्तर्क्रियामा सहभागी हुन, कार्यालयको भवन वा साधन प्रयोग गर्न दिन, सामाजिक सञ्जालमा समर्थन वा विरोध जनाउन पूर्ण रूपमा निषेध गरिएको छ। वैदेशिक भ्रमण समेत आयोगको अनुमति बिना यति बेला गर्न नपाइने व्यवस्था गरिएको छ। सरकारी, अर्धसरकारी तथा सार्वजनिक संस्था र कर्मचारी, राज्यका कार्यालय र त्यहाँ कार्यरत कर्मचारी निर्वाचनको समयमा निष्पक्ष सेवा प्रदायकको भूमिकामा रहनुपर्छ। उनीहरूले कुनै दल वा उम्मेद्वारको प्रचारमा सहभागी हुन, चुनावी कार्यक्रममा जान, कार्यालयको साधन प्रयोग गर्न पाउने छैनन्। बजेटमा नपरेका नयाँ कार्यक्रम, नियुक्ति, भत्ता वृद्धि वा पुरस्कार वितरण पनि यति बेला रोकिन्छ। सामाजिक सञ्जालमा राजनीतिक टिप्पणी गर्न नपाइने नियमले कर्मचारीको तटस्थतालाई डिजिटल स्पेससम्म विस्तार गरेको छ। सुरक्षा निकाय र सुरक्षाकर्मी। सुरक्षा निकायमाथि निर्वाचनलाई शान्त र सुरक्षित बनाउने मुख्य जिम्मेवारी हुन्छ। त्यसैले सुरक्षाकर्मीले कुनै पनि राजनैतिक गतिविधिमा संलग्न हुन, प्रचार गर्न वा समर्थन जनाउन पाउने छैनन्। सरकारी साधन प्रयोग गरेर दल वा उम्मेद्वारलाई सहयोग गर्नु निषेध छ। सामाजिक सञ्जालमा राजनीतिक धारणा राख्न नपाइने व्यवस्था सुरक्षाकर्मीलाई पूर्ण रूपमा निरपेक्ष भूमिकामा राख्न लक्षित गरिएको छ। निर्वाचनको काममा संलग्न कर्मचारी, निर्वाचन अधिकृतदेखि मतदान केन्द्रका कर्मचारीसम्म सबैले पूर्ण तटस्थता अपनाउनुपर्छ। कुनै दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा बोल्न, लेख्न, प्रचार गर्न वा सामाजिक सञ्जालमा प्रतिक्रिया दिन नपाइने व्यवस्था गरिएको छ। निर्वाचनसँग सम्बन्धित गोप्य सूचना कसैलाई दिनु गम्भीर उल्लङ्घन मानिन्छ। विद्यालय, कलेज र विश्वविद्यालयका शिक्षक तथा कर्मचारी शैक्षिक संस्था ज्ञानको केन्द्र भएकाले चुनावी राजनीतिबाट त्यसलाई टाढा राखेको हुनुपर्छ भनिएको छ।